नमस्ते। अहिले संसारको सबै स्वरूप हेर्दा र भोलिको दुनियाँको तस्बिर कल्पना गर्दा अहिलेसम्म विकसित भएका, कम्तीमा अहिलेसम्म आजका दिनसम्म विकसित भएका तीनटा घटना नै अब निर्णायक कारण बन्नेछन् भन्ने मलाई लाग्छ। तीनटा घटना विश्व समुदायका यस्ता कडीहरू हुन् जसले अबको संसारको पुरै स्वरूप बदल्नेछ। यो तीनटा कडी नै संसार बदल्ने मुख्य कारणका रूपमा चाहिँ तपाईको रहनेछन्। विषयवस्तु हेर्दा, शक्ति सन्तुलन हेर्दा र सम्बन्ध हेर्दा सबै कोणबाट। र यो तीनटा मुद्दा यस्ता मुद्दा हुन् जुन मुद्दामा कसैका बीचमा सहमति हुन सक्ने सम्भावना मैले देख्दिनँ। र भोलि व्यापक युद्ध फैलियो भने पनि त्यो युद्धको कारण यिनै तीनटा घटना बन्ने छन् र यिनको कतै पनि सहमतिबाट समाधान मैले देख्दिनँ। म त्यो तीनटा घटनाहरू यहाँहरूलाई त्यो तीनटा कडीहरू अलिकति विस्तृत रूपमा बुझाउँछु। जस्तो पहिलो घटना युक्रेन द्वन्द। अब यो युक्रेन द्वन्द्वको बाट निकास कहीँ पनि छैन, हैन। मैले एउटा कुरा यहाँहरूलाई राखौँ पहिले। जस्तो पश्चिमा शक्तिले के भन्छ, युक्रेन पराजित भयो भने रुसले बाँकी देशहरूलाई, बाँकी युरोपलाई छाड्ने छैन। रुस चाहिँ ग्रेटर रसियाको चाहिँ रणनीतितिर अगाडि बढिरहेको छ, जो पुरानो ग्रेटर रसिया थियो त्यो रणनीतितिर अगाडि बढिरहेको छ। त्यसकारणले रुसलाई रोक्न र पराजित गर्नको निम्ति कुनै पनि हालतमा जे गर्न सकिन्छ सबै गर्नुपर्छ। अहिले नेटोको रणनीति त्यही हो, युरोपियन युनियन र अमेरिकनहरूको रणनीति त्यही हो। यो अर्थमा उनीहरूले अन्तिम सास रहेसम्म युक्रेनलाई सघाउन र घातक हतियार दिन छोड्ने छैनन् र झन्पछि झन् दिँदै आएका पनि छन्। झन्पछि झन् जति खतरा महसुस गर्दैछन्, यद्यपि त्यो खतरा काल्पनिक हो, रुसले अरू देशमाथि हमला गर्छ भन्ने कुरा उनलाई त्यो युद्धलाई अगाडि बढाउने र युक्रेनलाई सहयोग जारी राख्ने एउटा बहाना हो, तर झन्पछि झन् उनीहरूले घातक हतियार दिँदै आएका छन्, जुन हतियारबाट जस्तो युक्रेनले सेभेस्तोपोलमाथि आक्रमण गरिसकेको छ अमेरिकन मिसाइलबाट। मैले यहाँहरूलाई पहिले भनेको छु, एउटा त शक्ति सन्तुलन अस्तित्वको हिसाबले पनि युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधान छैन। मैले भने एकातिर युक्रेनको पराजय आफ्नो विनाश हो भन्ने पश्चिमाहरूले बुझेका छन्, त्यही भनिरहेका छन्। अर्कोतिर पुटिनले के भनेका छन्, बारम्बार के भनेका छन् भन्छ भने पुटिनले रुसको रणनीतिक पराजय अथवा युक्रेन द्वन्द्वमा रुस पराजय हुनेहरूको रुसको अन्त्य हो, पुटिनको भाषा यही छ। अस्ति राष्ट्रपति चुनाव जिते लगत चुनावकै बेलामा उनले भनेका थिए रुसको रणनीतिक स्ट्र्याटेजिक डिफिट भनेका छन्। रणनीतिक पराजय भनेको रुसको अन्त्य हो। त्यसकारणले युक्रेन द्वन्द्वमा रुस पराजित भएको कल्पनै गर्नु हुँदैन, त्यो कल्पना भनेको रुसको समाप्ति, यो रुसको अडान हो। त्यसकारणले युक्रेन द्वन्द्वमा नेटोसँग कुनै पनि मूल्य चुकाएर रुस लड्नेवाला छ, यो भनाइले प्रश्न पार्छ। विश्वयुद्धै चाहिँ तपाईँको बेहोर्नु परे पनि रुस तयार छ। रुसले भनेको छ हामी नेटोसँग आवश्यक पर्यो भने परमाणु युद्धको निम्ति पनि हामी तयार छौँ, यो घोषणा रुसीहरूले पहिले गरेका छन्। र पश्चिमाहरू यही ढङ्गले त होइन, यही अडान त मैले देख्दिनँ, होइन, तर यदा कदा उनीहरूले भन्ने गरेका छन् नेटो र रुसका बिचमा युद्धको अवस्था आउन सक्छ, होइन। प्रोक्सी युद्धमा त उनी लडेकै छन्, आफै लडिरहेका छन्, सेना पठाएर लडिरहेका छन्, हतियार उनकै छ, पैसा उनकै छ, तालिम उनकै छ, लडिरहेको छ नेटो, तर घोषित रूपमा होइन। र घोषित रूपमा पनि जान सकिन्छ, घुर्की देखाइरहेका छन्। जस्तो नेटो महासचिवले भनिरहेका छन्, मेक्रोनले त भने अब धेरै ठुलो सनसनी पनि ल्याए, फ्रान्सले 2000 सेना चाहिँ तपाईँको युक्रेनमा पठाउँछ, रुससँग लड्छ आदि इत्यादि गरे। तर मलाई लाग्छ उनको त्यो सामर्थ्य आजै आउँदैन। उनीहरू अन्तिममा सकिने लागे भने गर्लान् म भन्न सक्दिनँ, तर मैले त्यो सम्भावना देख्दिनँ। तर रुस त्यसको निम्ति तयार छ। एउटा अस्तित्व र वर्चस्वको कोणबाट युक्रेन द्वन्द्वको शान्तिपूर्ण समाधान छैन। या त रुसले भनेको मान्नु पर्यो, त्यो मान्ने बित्तिकै, अथवा रुसले जति भूमि अतिक्रमण गरेको छ त्यो छोड्ने, युक्रेन नेटोको सदस्य बन्ने सपना बन्द गर्ने, तटस्थ देश घोषणा गर्ने, नेटोबाट टाढा बस्ने, या त त्यो ठाउँमा जानु पर्यो, होइन भने रुसले युक्रेनमाथिको अपरेसन बन्द गर्दैन, उसले घोषणा गरिसकेको छ। अब बन्द गर्दैन भनेपछि या त नेटो लड्नु पर्यो या रुसले भनेको शर्तमा जानु पर्यो, होइन? अब यो त्यसको माने एउटा शान्तिपूर्ण अथवा चाहिँ यो युद्धलाई टुङ्ग्याउँदो भन्ने कोणबाट त्यसको चाहिँ समाधान मैले देख्दिनँ। एउटा अब यो चाहिँ वर्चस्व र राष्ट्रिय स्वार्थको कोणबाट त्यससँग जोडेको अर्को गम्भीर कुरा छ। त्यो गम्भीर कुरा के छ भन्छ भने युक्रेन द्वन्द्व यद्यपि यो दुईटा देशको बिचको द्वन्द्वको रूपमा देखा पर्यो, तर त्यो दुईटा देशको द्वन्द्व होइन। त्यससँग जोडेर जो मुद्दा आयो नि त्यो चाहिँ एउटा युग र अर्को युग, एउटा ब्लक पश्चिमी ब्लक र अर्को ब्लक गैर पश्चिमी ब्लकका बिचको युद्धको रूपमा परिणत भइसक्यो। त्यो मुद्दा त्यसरी आयो। जस्तो गैर पश्चिमाकरण, डिडलराइजेसन, डलर बन्द गर्ने, होइन, अथवा जति पश्चिमाकरण जस्तो विचारमा, दृष्टिकोणमा, मूल्य मान्यतामा, जीवन पद्धतिमा, व्यवस्था प्रणाली जति पनि पश्चिमाहरूका चाहिँ अनुसरण गरिए, अनुकरण गरिए वा थोपरिए, त्यसबाट मुक्त नहुँदासम्म पश्चिमा दासत्व र जुवाबाट मुक्त हुन सकिँदैन। यति गहिरो लडाइँ, यति गहिरो ढङ्गले गएर अब त्यो सम्झौताको मुद्दा होइन, होइन? जस्तो जरैबाट अलग ढङ्गले अगाडि बढिसकेपछि त्यहाँ संवाद र सम्भावनाको गुन्जाइस हुँदैन। किन भनेपछि एउटा चिजको पूर्ण चाहिँ अवसान हो। अब त्यसको समाधान भनेको एउटा पक्षको पूर्ण रूपमा अवसान हो। दुईटा युगको टक्राउ भनेको होइन, एउटा नयाँ युग र पुरानो युगको टक्राउ, नयाँ दृष्टिकोण दर्शन र पुरानो दर्शनको टक्राउ, नयाँ विचारधारा पुरानोको टक्राउ, नयाँ व्यवस्था प्रणाली जस्तो पश्चिमाहरूले भन्छन् रुल बेस्ड वर्ल्ड अर्डर, उनीहरूको नियम र उनका मूल्यमा आधारित व्यवस्था भन्छन्, त्यसका विरुद्धमा यत्रो अभियान विश्वभरि चलिरहेछ। अब यो टक्राउका बिचमा कुनै पनि सहमति छैन। त्यसकारणले युक्रेन द्वन्द्व विश्वको कायापलट गर्ने एउटा द्वन्द्व हो, एउटा कडी। दोस्रो फिलिस्तिन मुद्दा, गाजा युद्ध भनौँ, हमास निमित्त कारण बन्यो र त्यसले भित्रभित्र गुमसुम गुमसुम हुँदै पाक्दै गएको विश्वको भूराजनीति, होइन, जो अत्याचार अपराध थियो भित्रभित्र र मान्छेहरू उकुस मुकुस थिए, आत्तिएका थिए, त्यसलाई विस्फोट गरायो हमासको हमलाले। र त्यो विस्फोटपछि अब लडाइँ, त्यो लडाइँ हमास र यहुदीहरूका बिचको लडाइँ रहेन। अब या त चाहिँ तपाईँको इजरायल रहने या फिलिस्तिन रहने भन्ने एउटा विश्वको भूराजनीतिक मुद्दामा परिणत भयो र पश्चिमा जगत नराम्रोसँग विभाजित भयो र नेटोसँग सम्बद्ध देशहरू, युसँग सम्बद्ध देशहरूले, केही देशहरूले जस्तो स्पेन जस्ता, आयरल्यान्ड जस्ता, त्यसमा चाहिँ स्लोभानिया पछि आएको छ, केही देशहरूले फिलिस्तिन राज्यलाई मान्यता दिए। पश्चिमा जगत दुई फ्याक भइसक्यो र फिलिस्तिन मुद्दा यस्तो भयो नि अहिले एकातिर अमेरिका मात्रै छ, मैले भन्छु अमेरिका मात्रै छ देखावटी रूपमा, भित्र मनले होला जस्तो जर्मनी, फ्रान्स जस्ता शासकहरू अथवा चाहिँ पोल्यान्ड जस्ता, अथवा पोल्यान्ड पनि छैन, के अरे चाहिँ तपाईँको बेल्जियम जस्ता केही देशका शासक होलान्, तर चाहिँ उनीहरूले पनि फिलिस्तिन राज्य बन्न हुँदैन भनेका छैनन्। तर यति बेला यो भन्ने परिस्थिति बनिसकेको छैन भनेर फ्रान्सको म्याक्रोन र सोल्जले लाज पचाएर बोलेका छन्, फिलिस्तिन राज्य चाहिन्छ तर यति बेला नै त्यो भन्ने अवस्था सिर्जना भएको छैन भनेका छन्। त्यसकारणले फिलिस्तिन यस्तो मुद्दा बन्यो जसमा त्यो यहुदी र तपाईँको एउटा अमेरिका र एकाध देशबाहेक संसारको कुनै पनि देश छैन। अब फिलिस्तिनी मुद्दा समाधान, अब एकातिर यहुदीहरूको ग्रेटर इजरायलको सपना, अमेरिकन ब्रिटिस र यहुदीहरूको ग्रेटर इजरायलको सपना, अर्कोतिर समग्र संसार फिलिस्तिनको पक्षमा। अब यो दुईटा मुद्दा चाहिँ दर्शक अहिलेसम्म इजरायलीहरूको चाहिँ प्रवृत्ति हेर्दा उनीहरू फिलिस्तिन राज्य स्वीकार गर्ने पक्षमा छैनन्। अहिलेसम्म त्यही छ उनीहरूको स्ट्यान्ड, चाहे त्यो सत्तामा रहेको लिक्विड पार्टीको नेता नेतन्याहु हुन्, चाहे उनका विपक्षीहरू हुन्, उनीहरू चाहिँ तपाईँको फिलिस्तिनको पक्षमा छैनन् आजका दिनसम्म। यसको मतलब हो फिलिस्तिन मुद्दाको सहमतिबाट कुनै निकास सम्भव छैन। त्यो वारपार नै अब विश्वलाई वारपारकै दिशामा त्यसले ढकेल्यो र अब मुद्दा समर्थकको हिसाबले हो भने 99% विश्वका देशहरू फिलिस्तिनको पक्षमा खडा भए। यो मुद्दा पनि विश्वको समग्र तस्बिर बदल्न सक्षम एउटा मुद्दा बनेर आयो फिलिस्तिन गाजा युद्ध भनौँ। दोस्रो कडी, यसको पनि चाहिँ तपाईँको निकास मैले कतै देख्दिनँ। तेस्रो, ट्रम्पमाथि गोली प्रहार। अब यो घटना हेर्दाखेरि एउटा आन्तरिक घटना जस्तो मात्रै लाग्छ, त्यो आन्तरिकै घटना हो, तर आन्तरिक मात्रै छैन, यसभित्र घरेलु वा अन्तर्राष्ट्रिय धेरै नीतिहरू जोडिएका छन्। जसले ट्रम्पको उदय चाहन्न थियो जुन शक्तिले, त्यसले ट्रम्पलाई मार्न खोजेको हो, ऊ असफल भयो र ट्रम्पले चुनाव जित्ने कुरा निश्चित भयो। त्यसले विश्वमा ठुलो उथलपुथल ल्याउँछ भन्ने कुरा अब कुनै शङ्का छैन। किन भन्छ भने उनीहरूले घरेलु नीति पनि पुरै बदल्छन्। उनले अमेरिका फर्स्ट भनेका छन्, मेक अमेरिका ग्रेट अगेन भनेका छन्। उनले आप्रवासीहरू निकाल्नेदेखि लिएर मुस्लिमहरूमा नियन्त्रण गर्ने सम्मका सारा कदमहरू उनले अगाडि बढाउँछन्। त्यसले अमेरिकामा एउटा गृहयुद्धको अवस्था अब ल्याउँदैछ। र अर्को चाहिँ तपाईँको बाहिरी अन्तर्राष्ट्रिय पाटोमा नेटोप्रतिको उनको धारणा बदलिनेछ अमेरिकाको, र युप्रति बदलिनेछ, विश्वका केही द्वन्द्वग्रस्त क्षेत्रहरूप्रतिको नीति बदलिनेछ। जस्तो उनीहरू इजरायलप्रति कठोर समर्थक भएर निस्किनेछन्, चीनका विरुद्धमा उनीहरू कठोर बन्नेछन् र यसले बाहिरको परिस्थितिलाई धेरै जटिल बनाउनेछ एउटा कोणबाट एउटा पाटोमा। र अर्कोतिर चाहिँ जस्तो रुसका विरुद्ध उनी त्यति कठोर हुने छैनन्, युक्रेनबाट उनले हात झिक्नेछन्, अथवा नेटोभित्रै पनि जसरी नेटोलाई अगाडि बढाउन खोजिएको छ उनको त्यो रहने छैन, अथवा चाहिँ नेटोको नाममा अरू देशको सुरक्षाको ग्यारेन्टी लिएर अमेरिकनहरू जाने छैनन् ट्रम्पको नेतृत्वमा। र अमेरिका एउटा महाशक्ति हो, त्यसमा पनि पश्चिमा जगतको मुखिया हो। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा के हुन्छ भने युरोपियन युनियन, युरोप, पश्चिमी युरोप त अहिले पनि सबै कोणबाट अमेरिकाप्रति निर्भर एउटा सेटेलाइट क्षेत्र हो। युरोपियन युनियनको आफ्नो केही पनि छैन, न अमेरिकालाई छोडिकन न उसको डिफेन्स सिस्टम छ, न प्रतिरक्षा प्रणाली छ, न उसको चाहिँ तपाईँको आर्थिक प्रणाली छ छुट्टै स्वतन्त्र भनौँ अमेरिकामा निर्भर नरहेको, न उनको राजनीतिक प्रणाली छ। जस्तो अहिले पनि उसको सुरक्षा जति पनि देशमा उनका सेना छन् भन्छ नि, त्यो अमेरिकन कन्ट्रोलको नेटो कमान्डको सेना हो। उनले स्वतन्त्र ढङ्गले आफ्नो सेनै परिचालन गर्न सक्ने अवस्था छैन युरोपियन युनियनभित्रका देशहरूको, होइन, सबै ठाउँमा नेटोको सेना छ। अब यो सबै खलबलिने भयो, ट्रम्पको विजयपछि यो सबै खलबलिने स्थिति आयो। एउटा यो तिनवटा घटनाका मोटामोटी तस्बिर। अब यहाँ हेरौँ यसको जटिलता। जस्तो विशेष गरी मैले ट्रम्पको उदयपछिको संसारको कुरा गर्दैछु, अब त्यसपछि के हुन्छ त, जस्तो जटिलता पनि त्यत्तिकै छ भने जस्तो सरल छैन। जस्तो एउटा युक्रेन द्वन्द्वसँग युगान्तकारी मुद्दा जोडिएका छन् जो अमेरिकन नीतिसँग टक्राउँछन्, होइन। जस्तो रुसीहरूले नयाँ युगको कुरा गरिरहेका छन्, नयाँ व्यवस्था प्रणाली, विश्व व्यवस्था प्रणालीका कुरा गरिरहेका छन्, गैर डलरीकरणका कुरा गरिरहेका छन्, गैर पश्चिमाकरणका कुरा गरिरहेका छन्, पश्चिमा मूल्य मान्यताबाट बाहिर जाने, मुक्त हुने, परित्याग गर्ने कुरा गरिरहेका छन्। अब ट्रम्पको के हो भन्छ भने उनी कतिपय नीतिमा डेमोक्रेसीसँग भिन्नता छ, तर उनी हुन् साम्राज्यवादी, उनी पनि साम्राज्यवादी। उनले अस्ति के भने, जसले डलर प्रयोग गर्दैन अन्तर्राष्ट्रिय कारोबारमा त्यसलाई अमेरिकाले कारवाही गर्नेछ। उनको सल्लाहकार मण्डलले, होइन, त्यो पैसा उठाउने टोलीले दिएको सल्लाह उनलाई, होइन। अब यो चिज चाहिँ भोलि रुससँग पनि टक्राउँछ। जतिसुकै युक्रेनबाट अलग्गिएर चीन वरिपरि केन्द्रित हुने अथवा चाहिँ रुसलाई अलिकति तटस्थ राखेर चीनमाथि हमला बढाउने उनको रणनीति यहाँ आएर सफल हुने मैले देख्दैन। किन रुसको जो चाहिँ तपाईँको पहल अगाडि बढेको छ त्यो पूर्ण रूपमा पश्चिमा दुनियाँको अन्त्यसँग जोडिएको छ, पश्चिमा दुनियाँको प्रभुत्वको अन्त्यसँग जोडिएको छ, जुन कुरा ट्रम्पसँग भोलि टक्राउँछ। त्यसकारणले अब एउटा जटिल तस्बिर के छ भन्छ भने युक्रेन द्वन्द्वबाट अलग भएर पुटिनसँग नजिक हुन ट्रम्प त चाहने, तर युक्रेन द्वन्द्वसँग जोडिएको जो वैश्विक मुद्दाहरू छन् नि, गैर पश्चिमाकरणका मुद्दाहरू, यो मुद्दासँग पुटिन र चाहिँ ट्रम्पको स्वार्थ चाहिँ तपाईँको विचार टक्राउने एउटा जटिलता। यो चाहिँ फुक्ने सम्भावना मैले देख्दिनँ। विश्व बदल्ने अर्को तस्बिर, यो फुक्ने सम्भावना मैले देख्दिनँ। जतिसुकै कूटनीति र चिल्लाचाफ्ला कुरा गरे पनि आधारभूत चिजमै यत्रो ठुलो विमति भइसकेपछि, जगैमा यत्रो अन्तर भइसकेपछि यो मिल्ने मैले सम्भावना देख्दिनँ। दोस्रो, दोस्रो, ट्रम्पको विजयपछि पनि उनको रणनीति उनले भनेको छ नि, घोषणा गरिसके, युक्रेनबाट हात झिक्ने, चीनको वरिपरि केन्द्रित हुने। अब चीनको वरिपरि केन्द्रित भएपछि के त रुस चुप लाग्छ त? त्यो सम्भावना मैले देख्दिनँ। मैले दुईटा कारणले त्यो सम्भावना देख्दिनँ, हैन। पहिलो कारण पश्चिमा सङ्घको अहिलेको लडाइँ, युरोपियन र अमेरिकन सङ्घको अहिलेको लडाइँमा रुसको मुख्य साझेदार चीन हो, चीनको मुख्य साझेदार रुस हो, हैन। दुईटा देशमध्ये एउटा चाहिँ तपाईँको अलगाउमा पर्यो भने सिद्धियो। त्यसकारणले रुस र चीन कुनै पनि हालतमा छुट्टिन्नन्, यो कसैले कल्पना गर्न सक्ने कुरा होइन। ट्रम्पको खेलले दुईटा देश चाहिँ अलगावमा पर्ने सम्भावना मैले देख्दिनँ, एउटा। दोस्रो चाहिँ पुटिन अस्ति योभन्दा अगाडि जो एउटा सम्झौता भएको छ रुस र चीनका बिचमा, डबल काउन्टर एक्सन भन्ने एउटा सहमति भएको छ। रुस वा चीनमाथि अर्को कुनै पक्षले त्यसको सार्वभौम सत्ता अखण्डतामाथि आँच पुर्यायो, हमला गर्यो भनेपछि एक देशले अर्कोलाई सघाउने उनको सम्झौता भइसकेको छ। त्यसकारणले ट्रम्पको अमेरिकाले चीनको घेराबन्दी थाल्यो र युद्धको स्थिति आयो भने रुस त्यहाँ आउनै पर्छ र रुस आउँछ, मलाई विश्वास छ। त्यसकारणले अब त्यो अमेरिका अहिले जे देखेको छ नि ट्रम्पको नीति, त्यो ट्रम्पको नीति भोलि रुससँग टकराउमा जान्न भन्ने कुरा छैन, हैन। हामीले त आधारभूत चिज हेर्नु पर्यो, मूलभूत स्वार्थलाई कसले चाहिँ तपाईँको कसरी हेर्छ भन्ने कुरा हेर्नु पर्यो। एउटा चाहिँ पश्चिमा सङ्घको लडाइँमा दुई देशको साझेदारी, दोस्रो त्यो सम्झौता, यो दुईटा चिजले ट्रम्पले रुससँग कसरी चाहिँ डिल गर्छन् यो जटिल छ, यो सजिलो प्रश्न छैन। यसले उल्झाउँदै जाने हो, हैन, यसले उल्झाउँदै जाने हो, यसले जटिल बनाउँदै जाने। मैले यसको पनि समाधान देख्दिनँ। जस्तो युक्रेन छोड्ने, चीन घेर्ने ट्रम्पको भोलिको रणनीति, वा चाहिँ मैले अघि नै भने नि युक्रेन द्वन्द्वसँग जोडेर आएका युगान्तकारी मुद्दाहरू, हैन, यी दुईटै मुद्दामा कुनै पनि समाधान वा कूटनीतिक सन्तुलनले काम गर्ने सम्भावना मैले देख्दिनँ। तेस्रो चाहिँ तपाईँको फिलिस्तिन र इरानबारे रुस र ट्रम्पको नीतिमा आकाश पाताल छ, हैन। जस्तो इरानकै विषयमा भन्ने हो भने त इरान अहिलेको अवस्थामा रुसको धुकधुकी हो, पुटिनको धुकधुकी हो। र जस्तो ब्रिक्स जस्ता संस्था, एसियो जस्ता संस्थामा जोडिएको इरान व्यापारिक र सामरिक हिसाबले रुस र चीनका धुकधुकी हो इरान। त्यसकारणले गर्दाखेरि इरानलाई अमेरिकाको शिकार बन्न दुवै देशले दिन मैले सम्भव देख्दिनँ। त्यसो हुन दिनुको मतलब हो मध्यपूर्वबाट रुस र चीनको चाहिँ तपाईँको अन्त्य, मध्यपूर्वमा जो आर्थिक वा सामरिक प्रभाव छ नि त्यसको अन्त्य इरानलाई छोडिदिनुको अर्थ। अब इरानप्रति ट्रम्प प्रशासन सबैभन्दा बढी कठोर छ। जस्तो सुलेमानले हत्या ट्रम्पकै पालामा भएको थियो 20मा, र ट्रम्पको प्रशासनले त्यो फेरि पनि चाहन्छ। र फिलिस्तिन मुद्दामा बाइडेनहरूभन्दा कठोर छन् ट्रम्पहरू। यिनले इजरायललाई आँखा चिम्लेर यहुदीहरूलाई सहयोग गर्ने, जस्तो एब्राहम एकर्ड भन्ने ट्रम्पकै पालामा सुरु भएको थियो, कसरी फिलिस्तिनी मुद्दा सधैँको निम्ति अन्त गर्ने भनेर इजरायलसँग केही अरबी देशहरू, मुख्य अरबी देशहरूको एउटा सम्झौता गराउने खेल पनि ट्रम्पले नै अगाडि बढाएको थिए एब्राहम एकर्डका नाममा। उनले त्यो फेरि अगाडि बढाउँछन्। त्यसकारणले तर अब चाहिँ फिलिस्तिनी मुद्दालाई यो लडाइँमा पश्चिमा सङ्घको लडाइँ वा चाहिँ यहुदी र फिलिस्तिनी सङ्घको लडाइँको मुद्दा, फिलिस्तिन मुद्दालाई चीन र रुसले अब छोड्ने छैनन्। चीनले त घोषणा गरेको छ आफ्नो देश खोसिएका फिलिस्तिनीहरूलाई इजरायल विरुद्ध सशस्त्र युद्ध चाहिँ अगाडि बढाउनु उनको अधिकार हो, अधिकार हो भनेको छ चीनले। चीन फिलिस्तिनीहरूको सशस्त्र के अरे चाहिँ युद्धको पक्षमा चाहिँ तपाईँको बोलिसकेको छ। जस्तो त्यसपछि जस्तो नेटोको विस्तारको जो कुरो आइरहेको छ नि अहिले, अब त्यसलाई या त ट्रम्पले बन्द गर्नु पर्यो, जस्तो एसियामा विस्तार गर्ने, मध्यपूर्वमा विस्तार गर्ने, अफ्रिकामा विस्तार गर्ने त्यसरी आइरहेछ, या त्यसलाई चाहिँ ट्रम्पले बन्द गर्नु पर्यो, खारिज गर्नु पर्यो, होइन भने त्यो सिधै रुससँग र चीनसँग टकराउकै बाटोमा जान्छ। अब यो पनि मलाई लाग्छ सजिलै सुल्झिने मुद्दा छैन, यो सिधै चाहिँ तपाईँको सैन्य टकराउको तपाईँको मुद्दा हो, यो सिधै चाहिँ तपाईँको सुल्झिँदैन। अब यस्ता केही चिजहरू छन्, केही चाहिँ मुद्दाहरू छन् जसले जस्तो धेरै मान्छेले कल्पना गर्छन् नि, जस्तो ट्रम्पले जित्यो भने रुससँग सम्बन्ध सुमधुर होला, ट्रम्पसँग उनको चाहिँ बाहिर यसो हेर्दाखेरि राम्रै हमदर्दी छ, अब ट्रम्पको प्रशंसा चाहिँ के अरे चाहिँ तपाईँको अलिकति प्रशंसा गरे जस्तो पुटिनले गर्ने, पुटिनको अलिकति बढी प्रशंसा ट्रम्पले गर्ने, यो हामीले देखिरहेका छौँ। तर यसले कुनै काम गर्ने छैन, मलाई त्यो विश्वास छैन। किन हामीले मूल मुद्दामा हेर्नु पर्यो र यो जटिल हुँदै जान्छ यिनी घटनाहरू, युक्रेनको घटना अथवा चाहिँ तपाईँको किन युक्रेनको घटना ल ट्रम्पहरू पछाडि हट्लान्, तर युरोपियनहरू त फसे, रुससँग त युरोपियन त फसे। अब होइन, अहिलेसम्म जे गरिरहेको छ यही ढङ्गले अगाडि बढ्ने सम्भव छैन, किन यु नै फाटिसक्यो, दुई फ्याक भइसक्यो, युक्रेन मुद्दालाई दुई फ्याक भइसक्यो, उनीहरू पछि हट्न बाध्य हुनुपर्छ। यसको मतलब हो नेटोमा विभाजन। त्यस कारणले युक्रेन द्वन्द्वलाई त्यसरी हेर्न सम्भव छैन। चीनलाई घेर्ने रणनीतिलाई पनि मलाई लाग्छ यो लडाइँ हेर्दाखेरि ट्रम्पले गोटी खेलेर चाहिँ त्यो हुने मैले देख्दिनँ। फिलिस्तिन मुद्दा पनि त्यसै गरी जटिल बनेर गयो। अब यसले विश्वमा ठुलो, यो तिनवटा मुद्दाले विश्वमा ठुलो विभाजन ल्याइरहेका छन्। त्यसमाथि अहिले पछि के थपिएको छ भन्छ भने मैले अलिकति जोड अन्त्यमा गरौँ यो ट्रम्पमाथि हमला। मैले अघि नै भने यो हमलामा अमेरिकाका केही घरेलु नीति र विदेश नीतिका मुद्दाहरू जोडिएका छन् र यो पनि चाहिँ तपाईँको अब सुल्झने मैले देख्दिनँ। अमेरिकाभित्र अब यो व्यापक रूपमा षड्यन्त्र हो भनेर सिआइएतिर औँला उठिसकेको छ र अमेरिकाको आन्तरिक गृह मामिला हेर्ने जो सुरक्षा प्रमुख हुन् कर्मचारी, उनले त त्यहाँको सुरक्षा निकायमाथि प्रश्न उठाइसकेका छन् र त्यसको छानबिन गर्ने घोषणा पनि उनले गरिसकेका छन्। यसले गर्दाखेरि यो ट्रम्पको माथिको गोलीकाण्ड तपाईँको हेर्ने हो भने यो अमेरिकाभित्र एउटा ठुलो द्वन्द्व, व्यापक द्वन्द्व सम्भवतः अब गृहयुद्धका रूपमा अगाडि जान्छ भन्ने कुरा मैले चाहिँ बढी सम्भावना देख्छु। अब यो गयो भने पनि विश्वको राजनीतिमा स्वतः चाहिँ ठुलो उथलपुथल आउँछ, किन अमेरिका महाशक्ति हो, त्यसले बदल्ने कुनै नीति वा त्यो अगाडि बढ्ने जो दिशा, चाहे त्यो आन्तरिक युद्धको दिशा होस्, चाहे ट्रम्प दिएपछि उनले लिने नीतिको दिशा होस्, घरेलु वा विदेश नीतिको दिशा होस्, यसले संसारमा ठुलो उथलपुथल पाल्छ। अब यिनी मुद्दामा ट्रम्पको नीति जसले संसारलाई ठुलो असर गर्नेवाला छ, त्यो डर अहिले डेमोक्रेटहरूको नीतिमा कुनै सम्झौता हुने सम्भावना मैले देख्दिनँ। त्यसमा पनि यो गोलीकाण्डपछि त त्यो बन्दै भयो जस्तो मलाई लाग्छ। त्यसकारणले अमेरिकाको चुनाव अथवा ट्रम्पको उदय विश्वको उथलपुथलको एउटा चाहिँ कडी हो, एउटा महत्त्वपूर्ण कडी हो। यो तिनवटा कडी जस्तो चीन घेर्ने एउटा रणनीति, उनको रणनीति, अब ट्रम्पको उदय भनेको मुख्य दुईटा पाटा मैले जोडेर, एउटा अमेरिकाको आन्तरिक एउटा द्वन्द्वको भोलि गृहयुद्धको सम्भावना एक पाटो त्यो स्तरमा छ, त्यो द्वन्द्व त्यो स्तरमा छ अहिले, र दोस्रो उनको चीन घेर्ने रणनीति र चीनसँग चाहिँ कसरी जिरेको छ रुसको सम्बन्ध, त्यो अवस्था। यो ट्रम्पको उदय न अमेरिकाको आन्तरिक मामिलामा कुनै मैले शान्तिपूर्ण निकास देख्छु, न चीनलाई घेर्ने भनेर सजिलोसँग उसको घेराउको सम्भावना मैले देख्छु। घुमिफिरिकन रुससँग चाहिँ यो गएर मुछिन्छ, यो चाहिँ अमेरिकाको आन्तरिक चाहिँ तपाईँको लडाइँमा यो गएर मुछिन्छ। फिलिस्तिनी मुद्दा मैले भनिहालेँ, युक्रेन द्वन्द्व थाहै छ। युक्रेन द्वन्द्वमा अब एउटा पक्षले आफ्नो हार भनेको आफ्नो अन्त्य घोषणा गरिसकेका छ। युक्रेनले हार भनेको नेटोको पराजय, नेटो सिद्ध्यो, पश्चिमी जगत सिद्ध्यो। रुसको हार भनेको रणनीतिक हार भनेको रुसको अन्त्य पुटिनले घोषणा गरिरहेका छन्। यसको मिलनबिन्दु पनि मैले कतै पनि देख्दिनँ। र मैले अन्तमा के देख्छु भन्छ भने अब यो जो द्वन्द्व छ नि, यसको जो प्रकृति छ, जटिलता छ, यसको जो आयाम छ होइन, बहुआयाम छ नि, यसलाई समाधान कहाँबाट सुरु गर्ने कुनै सूत्र पनि मैले देख्दिनँ। सूत्र किन यसलाई समातेर जाउँ भन्ने हुन्छ नि, जस्तो नेपाल जस्तो छ नि, छिन्न भिन्न भएर अराजक भएर कहाँबाट यसको हल खोज्ने र देशलाई स्थिर राख्ने भन्ने छ नि, कहीँ पनि छैन, सबै भत्किसक्यो, समात्ने ठाउँै छैन। त्यही हालतमा अहिले विश्वको भू राजनीति गयो। यहाँबाट समातेर सुरु गरौँ र अगाडि बढौँ, त्यो सूत्र पनि छैन, नम्बर एक। र अर्को यो द्वन्द्वमा, विश्वको यो द्वन्द्वमा मध्यस्थता गर्ने हैसियत राख्ने कुनै मध्यस्थकर्ता पनि रहेन। राष्ट्रसङ्घ मुर्दाको रूपमा परिणत भइसक्यो। त्यो एउटा कठपुतली नै थियो पहिलेदेखि, कुनै कार्यकारी संस्था पनि थिएन, नाटक गर्दै आएको थियो र त्यही पश्चिमालाई सघाउँदै आएको थियो। अब सघाउन सक्ने हैसियत रहेन, होइन, ऊ निष्प्रभावी, निष्कामी बन्यो र त्यो मसान घाटमा लगिएको छ। यति बेला त्यो पोलिन मात्रै बाँकी छ, मसान घाटमा लगिएको छ। अहिलेको अवस्थामा संसारका सबै ठुला शक्ति राष्ट्रहरू युद्धरत पक्षका रूपमा छन्। यसलाई मिलाउने मध्यस्थता गर्ने कुनै शक्तिको अस्तित्व छैन र अर्को कोणबाट मुद्दाहरू यस्ता छन् जुन मुद्दालाई मिलाउन कहाँनिरबाट समात्नु कुनै सूत्र छैन भने अब संसारमा जे देख्दैछौँ यसको समाधान कहीँ पनि छैन, वार्ता र सहमतिबाट समाधान कहीँ पनि छैन। र यो विश्वको समग्र चाहिँ उथलपुथल हैन, चाहे भोलि नक्सा बदलियोस् धेरैको, चाहे स्वरूप बदलियोस्, चाहे चाहिँ तपाईँको अब परमाणु युद्ध होस्, जेसुकै होस्, हामी कल्पना विभिन्न कोणबाट गर्न सक्छौँ। त्यसको निम्ति निर्णायक काम गर्ने कडी यिनै तिनवटा हुनेछन् हैन। एउटा ट्रम्पको उदय र त्यससँग जोडिएको अमेरिकाको गृहयुद्ध र चिनिया रणनीति एउटा, दोस्रो चाहिँ तपाईँको फिलिस्तिन मुद्दा र तेस्रो युक्रेन द्वन्द्व। यो तिनवटा कडीले नै संसारलाई पूर्ण रूपमा बदल्नेछन् भन्ने कुरामा मेरो पूर्ण विश्वास छ। धन्यवाद।